Hello guys, welcome to my new blog. आज चाहिँ हामी के गर्दैछौँ भनेपछि हैन, अब बिहानै उठेर यसो बसिरहेको छौँ। आज चाहिँ अब हाम्रो 5 करोडको माल आउँदैछ क्यारे, आमा लिन जानुभएको छ, के आउँदैछ भनेर तपाईँहरू पनि हेर्दै बस्नु होला, त्यही भन्न चाहन्छु। बिचारा सबै साथी गयो भनेर हेरेर बस्दो रहेछ बाख्राहरू पनि। आमा एउटा साथी गइहाल्यो होइन, त्यही कारणले हेर्दै बसिरहेछ। ऊ एउटा साथी उहाँ पुग्यो। ल फाइनली हाम्रो एउटा बाख्रा चाहिँ बेचियो बोका होइन। अब अरू चाहिँ बाँकी छ यतातिर बेच्ने चाहिँ, अब सब बेच्ने भनेको थियो बिगेन होइन, त्यही कारणले अब फाइनली एउटा चाहिँ बेचियो। त्यही कारणले बाख्राहरू पनि मे मे गर्दै रुँदो रहेछ होइन। ल गाइजहरू, हाम्रो आमाले चाहिँ आगो फुक्दैछ होइन। अब हाम्रो 5 करोडको माल पनि आइगयो अरे, यहाँ बोराभित्र छ, यहाँ बोराभित्र होइन। ट्यान ट्याडान टुङ टुङ टु डिस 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 डिस। 5 करोडको माल आमा, ल यही हो 5 करोडको माल होइन। अनि यसलाई अझ मस्त बनाएर खानुपर्छ। ल गाइज, अब कसरी बनाउँछु के गरी बनाउँछ हामी, अब म चाहिँ बनाउनुतिर लाग्छु होइन। यसलाई मस्त खुर्काउँछु, खुर्काएर चट्ट काटेर मस्त बनाउँछु। अब म चाहिँ अब यो आगो सल्केपछि लाग्ने हो यो बनाउनुतिर। ल गाइज, फाइनली अब हामी चाहिँ सुरु गरिसक्यो होइन। यो चाहिँ अब 5 करोडको माल हो। अब बजारबाट आज खासमा यो के अरे अमेरिकाबाट डेलिभरी भएको हो, आज बजारबाट ल्याउनु भएको हाम्रो आमाले
अमेरिका बजारबाट।
अमेरिका बजारबाट। अनि आज सुरु भइसक्यो यो। अब यो यसरी मस्त खुर्काएर यसलाई बनाउनु पर्छ आज चाहिँ होइन।
पखाउनु।
लक्क
कसरी खाने रे छोरी? कसरी के खाने त्यसरी? त्यो के हो? के को चिची? के को चिची भन त?
राँगो भन्।
रागोको चिची। कसरी खाने रे फेरि देखाउ त।
लेपु लेपु फेरि।
कसरी त्यसरी खाने?
अब यसलाई चाहिँ मस्त बनाएर अब बनाउनु पर्ने हुन्छ। यो मजाले पोलेर अहिले कसरी बनाउने के गरी बनाउने म तपाईँहरूलाई सबै देखाउँछु, तपाईँहरू पनि हेर्दै साथ दिनु होला, त्यही भन्न चाहन्छु। लास्टसम्म हेर्नु भिडियो। जो जो नयाँ हुनुहुन्छ उहाँहरूले चाहिँ लाइक कमेन्ट सब्सक्राइब गर्न चाहिँ नबिर्सिनु होला, त्यही भन्न चाहन्छु। या बनाउनु पर्ने हुन्छ होइन।
के को यो बाख्राको
के दिनु न?
सानो बाख्राको।
सानो बाख्राको।
यो चाहिँ मैले भ्याउनु भ्याउनु लाएँ होइन।
यिनीहरू के आज
यसरी खुर्काउनुपर्छ सबै, दुईवटा छ, दुइटै खुर्काउँछु म। यो पनि यहाँ एउटा छ, एउटा अगाडिको रहेछ, एउटा पछाडिको रहेछ।
पितो होला।
टकर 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 टकर।
त्यसको खुर ट्याक्क नानीलाई ठिक्क हुन्छ यहाँ जुत्ता। है छोरी?
हेरेपछि यो सिद्धेर कहाँ 10 बज्छ। आमिर खाने कि नखाने? खाने हो?
एक पल्ट आमिरलाई दिनु पर्यो।
हजुर छोरी खाने? ए
कसरी खाने रे छोरीले? त्यसरी खाने। यता चाहिँ राँगोको खुट्टा केलाउने कार्यक्रम हुँदैछ। अनि यता चाहिँ दर्शकबिनहरू, यता चाहिँ यता दर्शकबिनहरू है गाइजहरू।
ल गाइज, एउटा चाहिँ हुन न लाग्यो होइन, एउटा अझै बाँकी छ। अब यो चाहिँ डाइनोसरको खुट्टा हो, अमेरिकाबाट आएको भनेर म भन्दिनँ होइन। अब यो चाहिँ भैँसीको खुट्टा हो।
भैँसीको होइन रे, राँगोको रे।
राँगो भयो भने भैँसी भयो भने एउटा त होइन, राँगो खुट्टा हो होइन।
यसलाई चाहिँ मस्त बनाएर खानुपर्छ। अब 5 करोडमा किनेर ल्याएको।
हजुर उता राखेको छ बाबाले।
अब हाम्रो डोना थापा मगर ब्रदरले खालि 5 करोड 10 करोड भन्थ्यो, हाम्रो अनि 5 करोडको माल आयो यहाँ। अब यहाँ दुईवटा, ए 5 करोडमा दुईवटा आएको, 2.5 करोड एउटालाई पर्यो होइन। अब यही हो, यसलाई मस्त बनाएर खानुपर्छ आज चाहिँ। यस्तो मिठो हुन्छ यो होइन। अब कसरी बनाउने के गरेर बनाउने अहिले म तपाईँहरूलाई सबै देखाउँछु, लास्टसम्म हेर्नु होला। लगभग भयो क्या अरे यो चाहिँ।
हजुर त्यो खुट्टा होइन नि छोरी, त्यो त त्यसको उयो हो जुत्ता।
छोरीको यसो टाउकोमा टक्क लाउनु पर्छ सिङ यसरी।
सिङ बनाइदियो।
अस्ति न 5-6 महिना हुँदा त छोरीलाई ठिक्क हुन्थ्यो क्या यो।
ल हाम्रो बुवाले चाहिँ काट्न सुरु गरिसक्यो होइन। अब म चाहिँ अर्को एउटा पोलिरहेको छु, यो भ्या छैन, पुरै पसिनै पसिना भएर गर्मीले नाकबाट सिँगान पनि चुहिन लगाइरहेको छु।
छ्या।
यता चाहिँ काट्न सुरु भइसक्यो, अब बनाउने एकछिनमा सिँगान फाल्नु पऱ्यो यार, भएन।
भैँसी काटेर
हाम्रो बुवाले चाहिँ काटेर भ्याउनु लागिसक्यो, यहाँ छ पुरै काटिरहनु भएको छ। अब यसलाई कसरी बनाउने त्यो म तपाईँहरूलाई देखाउँछु, अहिलेको लागि भिडियो यति नै। हाम्रो आमाले चाहिँ बसाल्नु भइसक्यो होइन, अब पकाउने सुरु स्टार्ट।
डाडु खोइ, डाडु लिएर आऊ।
यता लसुन ससुन केलाएर रहेछ, यता स्टार्ट भइसक्यो हाम्रो भैँसीको खुट्टा। अब यसलाई मरमसला हालेर चट्ट यो लसुन ससुन हालेर होइन, अनि टमाटर समटर मसला सबै हालेर 5 सिटी लाउनुपर्छ अनि मस्त पाकिन्छ। त्यसपछि अनि कस्तो हुन्छ म तपाईँहरूलाई देखाउँछु है त गाइजहरू। ल गाइज, अब त्यो मासु चाहिँ आमाले पकाउँदै हुनुहुन्छ होइन। अब तल त्यो धुवै धुवा भएको कारणले भिडियो बनाउनु पाएन, आमाले पकाउँदै हुनुहुन्छ। कस्तो हुँदो रहेछ अहिले पाकेपछि तपाईँहरूलाई देखाउँछु। अब म पनि टेस्ट गरेर हेर्छु होइन कस्तो हुँदो रहेछ, तपाईँ पनि हेर्दै बस्नु होला, लास्टसम्म भिडियो हेर्नु होला, त्यही भन्न चाहन्छु अहिले। ल गाइज, हाम्रो चाहिँ खाना रेडी भयो। अघिको हड्डी यहाँ छ, यही हो आमाले पकाउनु भएको
अझ फेरि
न न न न
यस्तो छ होइन। ल मोटी यता तिम्रो भाग
ललित बुढी खाने कि नखाने?
छैन,
कता गयो?
भित्र होला
हाम्रो चाहिँ यता छ होइन। अनि
सारा। ल ल चाहिँ तपाईँलाई
मिठो भएको छ आमा,
के त?
चेक गरेको थिएन।
राबारे सारा
ल अब हामी चाहिँ खाना खान लाग्यो गाइजहरू। अब उतै उतै कङ्लिङ चाहिँ यो दामै
ए त वाइ
नानीलाई पनि राखिदिनु पर्ने, नानीलाई पनि राख्नुपर्ने झन् खाने भन्दै थियो, उहाँ हालेर राखिदिनु नानीलाई।
हाल्दैन चुरियो। हाम्रो बहिनीले चाहिँ भक्क भक्क सुरु गरिसक्यो हो। कसो भएछ, मिठो भएको छ?
मलाई पनि हड्डी,
मिठो भएको छ अरे।
लो गाउने।
यो हो नि त,
मलाई पनि हालिदिनु,
ओ शर्मिला, लु पाल्दैन
उहीँ हालिदिनु आमा नानीलाई, नानीलाई
यसलाई त यस्तो भन्ने,
नानीलाई तिमीले
मलाई त यहाँ थालमा हालिदिनु।
ल तपाईँ के ताक्लो
यो हो नि त।
त्यो भित्रको टाङ चाहिँ मिठो हुन्छ क्या।
खाने फोडा नि फोडा।
कति जान्छ?
खाना सुरु गरेको होइन। अब कस्तो भएको छ? मिठो भएको छ? अनि बुवा खै त, बुवाले त सुरै गर्नुभएको छैन रहेछ। ए ल, यो चाहिँ भर्खर उठेर यो मुख धोइरहेछ, छिटो खाना खाना।
शर्मिला हड्डी खाने
ल हामी चाहिँ सुरु गऱ्यो।
किन?
कस्तो भयो बुवा?
मिठो भएको छ है। ल हामी चाहिँ खाना अब ल गाइजहरू हामी चाहिँ अब खाना स्टार्ट गरेको होइन। अब ए यस्तो यस्तो छ,
मिठो भयो त तरकारी।
यस्तो छ। ओ मेरो बुढीलाई पनि तानिरहेको छ पुरै। ल गाइजहरू आजको लागि भिडियो यति नै। अब तपाईँहरू पनि बनाएर खानु होला, यो चाहिँ बवाल मिठो हुन्छ होइन। अनि जो जो नयाँ हुनुहुन्छ लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु चाहिँ नबिर्सिनु होला। यो चाहिँ बवाल मिठो हुन्छ है। यो चाहिँ भैँसीको खुट्टा हो, मस्त मिठो हुन्छ। यस्तो यस्तो अझ तान्दा कम मिठो हुन्छ।
बढाइदिनु।
ल यहाँ चाहिँ एक बोटको मासु छ। अब यो चाहिँ मस्त खानुपर्छ।
जे होस् एक बडको खानालाई आँट गरेछ केटाले भन्ने।
ए यो त आँट गऱ्यो भने, आँट गऱ्यो भने यो त सकिहाल्छ नि।
थोरै हो भन्नु।
सक्छ आज यमन धान्ने पाइँदैन।
यहाँमा त फोन आएको यहाँ
मैला काङ पाङ बागिन मुबा चाउलो मान्जामा।
म त्यही कारणले यता आएर बस्नु भनेको।
कहाँ बसिरहेको छ त्यहाँ? पुग्दैन क्या हो?
उता छ सानो कुकरमा, कुकर मात्र पनि तिनवटा छ कुकर।
सब झरेछ।
अब रोगीहरूलाई चाहिँ।
ल गाइजहरू अब आजको लागि भिडियो यति नै।
जान्छ।
सबैले अब हेरेर साथ सपोर्ट गरिदिनु होला। त्यही भन्दै म चाहिँ आजको लागि बिदा हुन चाहन्छु। Tata bye bye, see you.